संसारमा असङ्ख्य मण्डलीहरू छन् र प्रत्येक मण्डलीको आआफ्नै सिद्धान्त हुन्छ।
수십 많은 교회들이 서로가 말하기를 자신들이 하나님의 참 자녀들이다 이렇게 표현합니다.
अनि ती मण्डलीहरूले हामी परमेश्वरका साँचो सन्तान हौं भन्दै दाबी गर्ने गर्छन्।
서로가 다 자신들이 하나님의 자녀들이다.
तिनीहरू आफूलाई परमेश्वरका सन्तान भन्छन् र हामी पनि आफूलाई परमेश्वरका सन्तान भन्छौं।
우리는 우리가 하나님의 자녀들이다.
त्यसो भए परमेश्वरका साँचो सन्तानहरू को होलान्?
누가 진짜 누가 판정해 주실 분이 계셔야 되지 않겠습니까?
हाम्रो न्याय गरिदिनको निम्ति कोही त हुनुपर्छ नि, होइन र?
자, 오늘 하나님께서 과연 하나님의 자녀라고 이렇게 판정을 내려주셨는지 로마서 12절의 말씀 같이 보도록 하겠습니다.
परमेश्वरले कसलाई आफ्ना सन्तान भनी बोलाउनु भएको छ भन्ने कुरा रोमी अध्याय 8 को पद 12 मा हेरौं।
그러므로 형제들아, 우리가 빚진 자로 돼 육신에 미쳐서 육신대로 살 것이 아니라 너희가 육신대로 살면 반드시 죽을 것이로되 영으로서 그 몸의 행실을 죽이면 살리니 무릇 하나님의 영으로 인도함을 받는 그들은 곧 하나님의 아들들이라.
यसैले त भाइ हो, पापमय स्वभावअनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौं। किनकि पापमय स्वभावअनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
너희는 다시 무소하는 종의 영을 받지 아니하였고 양자의 영을 받았으므로 아바 아버지라 부르시나니 성령이 친히 우리 영으로 돕고 우리가 하나님의 자녀인 것을 증거하는 자녀라면 또한 뭐가 되어야 된다고 했습니까?
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौं, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौं भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
후사가 되어야 됩니다. 후사라고 하는 말은 다른 말로 표현하면 상속자 또는 후계자 이런 의미가 있죠. 자녀이면 또한 후사, 하나님의 후사요 그리스도와 함께하는 후사니 우리가 그와 함께 영광을 받기 위하여 고난도 함께 받아야 할 것입니다.
र सन्तान हौं भने त उत्तराधिकारी पनि हौं, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उत्तराधिकारीले अंश पाउने व्यक्तिलाई बुझाउँछ। उहाँसँग दुःख भोग्छौं भने त हामी उहाँसँगै महिमित पनि हुनेछौं।
18절의 말씀 보시면 생각하건대 현재 고난은 장차 우리에게 나타날 그 영광에 비교하면 속히 비교할 수 없도다.
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
이건 그 무언가도 비교할 것이 없습니다.
त्यसलाई कुनै कुरासँग पनि तुलना गर्न सकिँदैन।
그만큼 이제 우리 하나님의 나라의 그 영광 너무나도 참 영화롭고 너무나도 찬란하기 때문에 이 세상에서 우리가 이 땅에서의 그 삶은 다소 고단하고 힘겨울 때도 있고 이러하지만 영원한 하나님 나라의 우리 본향에 돌아가면 그곳은 날마다 넘치는 기쁨이요, 날마다 넘치는 행복이요, 또 아픈 것, 늙는 것, 슬픈 것, 고통 이런 것이 하나도 없다고 했습니다.
परमेश्वरको राज्यको महिमा एकदमै भव्य र चम्किलो छ। यस पृथ्वीमा हामीले कठिन, थकानपूर्ण र कष्टकर जीवन जिउनु परे पनि हाम्रो गृहनगर परमेश्वरको अनन्त राज्य फर्किएपछि हामी दिनहुँ खुसी र आनन्दले भरिएको जीवन जिउनेछौँ। त्यहाँ पीडा हुँदैन, हाम्रो उमेर बढ्दैन, अनि त्यहाँ दुःख र कष्ट पनि हुँदैन।
그런데 사도 바울이 그것을 보니까 자기가 그동안 배웠던 수많은 학문들, 또 집안 좋았던 이런 것이 하나님 나라와 비교해 보니까 이건 비교할 만한 거리가 될 수가 없다고 했습니다.
जब प्रेरित पावलले त्यो देखे तब आफ्नो ज्ञान र समृद्ध पारिवारिक पृष्ठभूमि जस्ता कुराहरू परमेश्वरको राज्यसँग तुलना गर्न योग्य छैनन् भन्ने कुरा तिनले महसुस गरे।
이래서 때로는 먹지 못하고 입지 못하고 자지 못하고 이런 수고로운 일들을 했어도 복음 전하는 일을 어떻게 했습니까?
तसर्थ कहिलेकाहीँ कठिनाई, भोक, नग्नता र अनिद्राबाट गुज्रनु परे पनि पावलले कस्तो मनद्वारा सुसमाचार प्रचार गरे?
너무나 기쁘게, 너무나 행복하게 했습니다.
तिनले खुसी र आनन्दित मनद्वारा सुसमाचार प्रचार गरे,
왜냐하면 장차 갈 영원한 천국이 기다리고 있어서 말이죠.
कारण परमेश्वरको अनन्त राज्यले तिनलाई पर्खिरहेकोले हो।
그래서 오늘 여러분도 저도 하나님의 자녀들에게만 하나님께서 하나님 나라를 기업으로 받을 수 있는 후사가 될 수 있다고 했습니다.
परमेश्वरले उहाँका सन्तानहरू मात्र परमेश्वरको राज्यका उत्तराधिकारीहरू हुनेछन् र तिनीहरूले उत्तराधिकार पाउनेछन् भन्नुभयो। त्यसो भए हामी कसरी परमेश्वरका उत्तराधिकारीहरू बन्न सक्छौँ होला?
이들이 과연 누구인가?
हामी कसरी परमेश्वरका उत्तराधिकारीहरू बन्न सक्छौँ भन्ने कुरा मत्ती अध्याय 13 को पद 10 मा हेरौँ।
이들이 과연 누구인가를 우리가 이해하기 위해서 먼저 마태복음 13장 10절의 말씀 같이 보도록 하겠습니다.
अनि चेलाहरू आएर उहाँलाई भने, तपाई तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ?
제자들이 예수께 나와 가로되 어찌하여 저희에게 비유로 말씀하시나이까?
उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन।
대답하여 가로되 천국의 비밀을 아는 것이 너희에게는 허락되었으나 저희에게는 아니 되었더라 하였습니다. 12절의 말씀도 봅니다.
किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
무릇 있는 자는 받아 넉넉하게 되되 무릇 없는 자는 그 있는 것도 빼앗기리라.
यसैकारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्।
그러므로 내가 저희에게 비유로 말하기는 저희가 보아도 보지 못하며 들어도 듣지 못하며 깨닫지도 못함이라.
यशैयाको अगमबानी तिनीहरूमा पूरा भएको छ, सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ।
이사야의 예언이 저희에게 이루었으니 일렀으되 너희가 듣기는 들어도 깨닫지 못할 것이요 보기는 보아도 알지 못하리라.
किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए।
이 백성들의 마음이 완악하여져서 그들이 귀를 닫고 눈은 감았으니 이는 눈으로 보고 귀로 듣고 마음으로 깨달아 돌이켜 고침을 받을까 두려워함이라.
तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्।
그러나 너희의 눈은 봄으로 너희의 귀는 들음으로 복이로다. 그럼 예수님께서 이와 같이 하늘의 모든 이치를 이 땅 사람들이 이해하기 쉽게끔 많은 어떤 비유를 동원했습니다.
यस पृथ्वीका मानिसहरूले स्वर्गका रहस्यहरू सजिलै बुझ्न सकुन् भनेर येशूज्यूले थुप्रै दृष्टान्तहरू प्रयोग गर्नुभयो।
오늘 우리가 이 내용을 통해서 과연 오늘날 수없이 많은 교회가 이 지상에 난립되어 있고 모래알같이 수많은 교회들이 있다 할지라도 과연 그곳에 있는 자들이 또 어떤 믿음을 갖고 있는 자들이 하나님의 그 후사가 되는지 이 내용을 분명히 알아야 됩니다.
हिजो आज समुद्री किनारका बालुवा जत्तिकै थुप्रै मण्डलीहरू भए तापनि येशूज्यूले भन्नुभएको दृष्टान्तद्वारा परमेश्वरका उत्तराधिकारीहरू कहाँ छन् र तिनीहरूमा कस्तो विश्वास छ भन्ने कुरा हामीले अनिवार्य थाहा पाउनुपर्छ।
아까 보니까 성령이 친히 우리 영으로 우리가 하나님의 자녀인 것을 증거한다고 했는데, 우리가 하나님의 자녀인지 아니면 일요일을 지키는 사람들이 자녀인지 아니면 또 다른 사람들이 자녀인지 이 내용을 우리가 확인을 분명히 성경을 가지고 해야 되겠습니다.
हामी परमेश्वरका सन्तानहरू हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो भनेर लेखिएको छ। हामी परमेश्वरका सन्तान हौं कि आइतबारको सेवा मान्नेहरू परमेश्वरका सन्तान हुन् अथवा अरू कोही परमेश्वरका सन्तान हुन् भन्ने कुरा हामीले बाइबलद्वारा जाँच्नुपर्छ।
우리 계속해서 마태복음 13장 34절의 말씀 넘어가 보도록 합시다.
मत्ती अध्याय 13 को पद 34 को वचन हेरौं।
예수께서 이 모든 것을 무리에게 무엇으로 말씀하셨다고요?
येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो, बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नुभएन।
비유로 말씀하시고 비유가 아니면 아무것도 말씀하지 아니하셨으니 이는 선지자로 말씀하신 바 내가 입을 열어 비유로 말하고 창세부터 감추인 것을 드러내리라 함을 이루려 하심이라 했습니다.
अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु।
그럼 예수님께서 사용하신 많은 비유 중에 오늘 우리 누가복음 16장에 등장하는 아브라함의 가정의 비유를 통해서 누가 과연 후사가 되고 누가 과연 천국 자녀인가 확인을 한번 해보는 시간을 갖겠습니다.
येशूज्यूले भन्नुभएका धेरै दृष्टान्तहरूमध्ये आज हामी लुका अध्याय 16 मा उल्लिखित अब्राहामको परिवारको दृष्टान्तद्वारा कस्ता मानिसहरू स्वर्गका सन्तान र उत्तराधिकारी हुनेछन् भनेर निश्चित गरौँ। लुका अध्याय 16 को पद 19 को वचन हेरौँ।
누가복음 16장 19절의 말씀.
एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमज्जामा बस्दथ्यो।
부자가 있어 은세복과 고운 베옷을 입고 고로이 연락하고 나사로라 이름한 거지가 헌데를 앓으며 그 부자의 대문에 누워 부자의 상에서 떨어지는 것으로 배 불리려 하고 심지어 개들이 와서 헌데를 핥더라.
उसको दोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्राटाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहामको साथमा राखे।
이에 그 거지가 죽어 천사들에게 붙들려 아브라함의 품에 들어가고 부자도 죽어 장사되매 저가 음부에서 고통받고 눈을 들어 멀리 아브라함과 그의 품에 있는 나사로를 보고 불러 가로되 아버지 아브라함이여, 나를 긍휼히 여기사 나사로를 보내어 그 손가락에 샘물을 찍어 내 혀를 서늘하게 하소서.
त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहाम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहाम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु।
내가 이 불꽃 가운데 고민하나이다 하였습니다. 자, 여기 지금 부자도 죽고 나사로도 죽어서 나사로는 누구 품에 들어갔다고요?
धनी मानिस र लाजरस दुवैजना मरे, तर पछि लाजरसलाई कसको साथमा राखियो?
아브라함의 품에 들어갔고 부자는 죽어서 어디에 들어갔습니까?
लाजरसलाई अब्राहामको साथमा राखियो, तर त्यो धनी मानिसलाई कहाँ लगियो? उसलाई चाहिँ नरकमा लगियो।
음부에, 지옥에 이제 떨어졌습니다. 그 지옥에 떨어진 그 부자가 나사로를 아브라함의 그 품에 있는 나사로를 보고 굉장히 간절히 간청했습니다.
नरक गएको धनी मानिसले लाजरसलाई अब्राहामको साथमा देखेर व्यग्रतापूर्वक बिन्ती गर्यो,
아버지 아브라함이여, 나를 긍휼히 여기사 나사로를 보내어 손가락에 대물을 찍어 잠깐이라도 내 혀를 좀 서늘하게 해주십시오.
हे पिता अब्राहाम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु।
이 불꽃 가운데 굉장히 고통받고 있습니다.
यसरी धनी मानिसले अब्राहामसँग व्यग्रतापूर्वक बिन्ती गर्यो।
이렇게 이제 지금 아브라함에게 간청했습니다.
आत्मिक संसारमा पिता भनेर केवल परमेश्वरलाई मात्र पुकारिन्छ।
영의 세계에서 아버지는 하나님 외에는 아버지가 존재할 수가 없습니다.
लुका अध्याय 16 को पद 23 मा हेरौँ।
그렇다면 누가복음 16장 23절에 저가 음부에서 고통 중에 눈을 들어 멀리 아브라함과 그의 품에 있는 나사로를 보고 가로되 아버지 하나님이여 할 이 대목에서 여기서는 뭐라고요?
नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहाम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहाम। यहाँ हेर्ने हो भने धनी मानिसले पिता परमेश्वर भन्नुको सट्टा के भनेर पुकारेको छ?
아버지 아브라함이여라고 이렇게 표현하고 있습니다.
हे पिता अब्राहाम भनेर पुकारेको छ। त्यसो भए यो दृष्टान्तमा अब्राहामले वास्तवमा कसलाई सङ्केत गर्छन्?
그렇다면 여기 지금 비유 속에 등장하고 있는 아브라함은 실상 누구를 표상하죠?
परमेश्वरलाई सङ्केत गर्छन्। आत्मिक संसारमा परमेश्वर बाहेक अरू कसैलाई पिता भनेर पुकार्न मिल्दैन।
하나님을 표상합니다. 영의 세계에서 아버지는 오직 하나님 한 분 외에는 없습니다.
पिता नै परमेश्वर हुनुहुन्छ। त्यसो भए येशूज्यूले धनी मानिसलाई किन पिता अब्राहाम भनेर पुकार्ने अनुमति दिनुभएर अब्राहामद्वारा परमेश्वरलाई सङ्केत गराउनु भएको होला?
아버지가 하나님이십니다. 아버지 하나님이여 해야 할 이 대목에서 아버지 아브라함이여 왜 이렇게 예수님께서 아브라함이라 이렇게 지으셨을까?
यहाँ पिता परमेश्वर भन्नुको सट्टा के भनेर पुकारिएको छ?
상당히 참 중요한 대목이 되겠습니다.
यो पक्ष एकदमै महत्त्वपूर्ण छ।
그럼 성경 역사 속에서 하나님 나라의 후사가 누가 되는지를 확인해 볼 수 있는 중요한 진리가 바로 그 아브라함의 가정 속에 있습니다.
कस्ता मानिसहरू परमेश्वरका उत्तराधिकारी हुन सक्छन् भनेर पत्ता लगाउन सकिने महत्त्वपूर्ण सत्यता अब्राहामको परिवारभित्र लुकेको छ। हामी त्यसको रहस्य पत्ता लगाऔँ।
그 속에서 우리가 한번 비밀을 찾아보도록 하겠습니다. 결국 아브라함의 가정의 후사는 하나님 나라의 뭐가 될 수 있습니까?
वास्तवमा अब्राहामको परिवारको उत्तराधिकारीले कसलाई सङ्केत गर्छ? परमेश्वरको राज्यको उत्तराधिकारीलाई।
하나님 나라의 후사가 되는 것입니다. 아브라함이 하나님을 표상하는 인물이기 때문에 아브라함의 가정은 곧 하나님 나라의 가정의 후사라고 보시면 되겠습니다.
अब्राहामले परमेश्वरलाई सङ्केत गर्छन् अनि अब्राहामको परिवारले स्वर्ग राज्यमा परमेश्वरको परिवारलाई सङ्केत गर्छ।
창세기 15장의 말씀을 보시면 아브라함이 이제 나이가 점점 많아지게 되므로 후사에 대한 걱정이 좀 있었습니다.
उत्पत्ति अध्याय 15 को वचन हेर्ने हो भने अब्राहामको उमेर दल्कदै जाँदा तिनलाई आफ्नो उत्तराधिकारीको चिन्ता लाग्न थाल्यो। त्यो समयसम्म पनि अब्राहामको कुनै सन्तान नभएकाले तिनी एकदमै चिन्तित थिए।
그러나 자신의 몸에서는 아직 자녀가 없었기 때문에 굉장히 참 고민을 하다가 어릴 때부터 자기 집에서 길렀던 엘리에셀이라는 종이 있었습니다.
तर एलिएजर अब्राहामकै घरमा जन्मेको तिनको दास थियो।
이 종을 자기의 어떤 후사로 삼을까 하고 늘 그렇게 생각하고 생각했지만 아직 결심을 못하고 있었던 그런 때에 하나님께서 아브라함의 가정의 후사가 누가 되어야 된다는 것을 지목을 해주셨습니다.
तिनले त्यो दासलाई नै आफ्नो उत्तराधिकारी बनाउँछु भनेर सोचेका थिए, तर निर्णय गरिसकेका थिएनन्। तब परमेश्वरले अब्राहामलाई तिनको उत्तराधिकारी को हुनेछ भनेर थाहा दिनुभयो। परमेश्वरले गर्नुपर्ने कार्यहरू धेरै छन्।
하나님께서 일도 많으신데 일일이 개인 찾아다니면서 누구를 후사로 세우라, 누구를
परमेश्वरसँग कसैलाई व्यक्तिगत रूपमा भेट्दै यो व्यक्तिलाई उत्तराधिकारी बनाउनु भनिरहने समय छैन। अनि बाइबल त्यस्ता कुराहरू समावेश भएको पुस्तक पनि होइन।
이렇게 성경이 그런 어떤 내용을 담고 있는 것이 아닙니다.
उत्पत्तिको पुस्तकमा परमेश्वरको रहस्यमय इच्छा समावेश छ।
아브라함의 가정 한 대를 통해서 과연 누가 하나님 나라의 후사가 되고 누가 하나님의 자녀인지를 밝혀주시고 하기 위한 하나님의 비밀한 것이 창세기 역사 속에 담겨 있더라는 것입니다.
अब्राहामको परिवारद्वारा कस्ता मानिसहरू परमेश्वरको उत्तराधिकारी र सन्तान हुन्छन् भन्ने कुरा हामी देख्न सक्छौं।
그래서 우리가 이 내용을 공부해보지 않을 수가 없죠.
त्यसकारण हामीले अनिवार्य यो विषय अध्ययन गर्नुपर्छ।
창세기 15장 1절의 말씀 계속 보도록 합시다.
उत्पत्ति अध्याय 15 को पद 1 मा हेरौं। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ।
이후에 여호와의 말씀이 이상 중에 아브라함에게 임하여 가라사대 아브라함아 두려워하지 마라. 나는 너의 방패요 너의 지극히 큰 상급이니라.
तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र?
아브라함이 가로되 주 여호와여 무엇을 내게 주시겠나이까? 나는 무자손이 나의 상속자는 무자혼이 하는 것은 무슨 뜻입니까?
किनभने म सन्तानविहीन नै छु। सन्तानविहीन नै छु भन्ने कुराले के बुझाउँछ? सन्तान छैन भन्ने कुरा बुझाउँछ।
자식이 없사오니. 이제 그때까지도 아직 자식이 없었습니다.
त्यति बेलासम्म अब्राहामको कुनै सन्तान थिएन।
나이는 많은데 자식을 갖지 못했기 때문에 나는 무자혼이 나의 상속자는 나의 후사는 이 다메섹 엘리에셀이니이다.
तिनी वृद्ध भइसकेका थिए, तर पनि तिनको सन्तान थिएन। किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ।
이제 아브라함이 하나님과 대화를 했습니다.
यसरी अब्राहामले परमेश्वरसँग कुराकानी गरे।
성경에는 엘리에셀이나 후사로 삼았으면 좋겠습니다라는 뜻으로 말씀을 드리고 뭐라고 했는지 한번 봅시다.
तिनले एलिएजरलाई आफ्नो उत्तराधिकारी बनाउने कुरा परमेश्वरलाई सुनाउँदा परमेश्वरले के भन्नुभयो? पद 3 मा हेरौं।
아브라함이 또 가로되 주께서 내게 애를 아니 주셨으니 내 집에서 길린 자가 내 후사가 될 것이니이다.
फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनुभएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुनेछैन।
여호와의 말씀이 그에게 임하여 가로되 그 사람은 너의 후사가 아니라 했습니다.
परमेश्वरले अब्राहामलाई एलिएजर तेरो उत्तराधिकारी हुनेछैन भन्नुभयो।
아브라함을 통해서 주신 그 내용의 말씀에 엘리에셀은 너의 후사가 될 수 없다.
पद 4 मा लगातार हेरौं। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुनेछैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ।
4절에 계속 여호와의 말씀이 그에게 임하여 가라사대 그 사람은 너의 후사가 아니라 했습니다. 내 몸에서 난 자가 내 후사가 되리라고 이렇게 말씀을 주셨습니다. 아브라함이 나이가 많았지만 하나님께서 심중에 늘 생각했던 다메섹 사람 엘리에셀을 이와 같이 후사로 삼으려고 했을 때 하나님께서 허락지 않았습니다.
अब्राहाम वृद्ध भइसकेका थिए, त्यसैले दमस्कसको एलिएजरलाई आफ्नो उत्तराधिकारी बनाउन खोज्दा परमेश्वरले त्यो कुरा स्वीकार्नु भएन।
이 사람은 너의 후사가 아니다.
यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुनेछैन।
이건 우리가 기억해 놓아야 될 중요한 부분입니다.
यो चाहिँ हामीले याद गर्नै पर्ने महत्त्वपूर्ण पक्ष हो।
내 몸에서 날 자가 내 후사가 되고 엘리에셀은 될 수가 없다라고 이렇게 하나님께서 첫 후보자를
परमेश्वरले एलिएजर तेरो उत्तराधिकारी हुनेछैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ भन्नुहुँदै पहिलो उम्मेद्वारलाई अस्वीकार गर्नुभयो।
거절을 했습니다. 아브라함의 가정에는 여러분도 잘 아시다시피 아브라함의 그 가업을 이어받을 그 상속자, 즉 후사가 세 사람이 있었습니다.
सबैजनालाई थाहा भए जस्तै अब्राहामको परिवारमा तिनको सम्पत्तिको उत्तराधिकार पाउनको निम्ति 3 जना उम्मेद्वारहरू थिए।
첫째 엘리에셀이 있었고, 둘째 이스마엘, 셋째 이삭이 등장하지 않습니까?
पहिलो उम्मेद्वार एलिएजर, दोस्रो इस्माएल र तेस्रो चाहिँ इसहाक हुन्।
이 세 사람에 대한 내용은 인류 인생 가운데 어떤 사람들이 하나님의 자녀인가를 명확하게 가려주는 하나의 중요한 열쇠가 되는 겁니다.
यी 3 जना मध्ये अब्राहामको उत्तराधिकारी को हुन्छ भन्ने कुरा नै सम्पूर्ण मानवजाति मध्ये परमेश्वरका सन्तानहरू स्पष्टसित छुट्याउने एउटा महत्त्वपूर्ण साँचो हो। एलिएजर अब्राहामको परिवारसँगै बस्ने भए पनि परमेश्वरले एलिएजरको सम्बन्धमा के भन्नुभयो?
엘리에셀은 아브라함의 가정에 살았지만 하나님께서 후사가 어떻다고요?
एलिएजर चाहिँ उत्तराधिकारी हुने छैन भन्नुभयो।
안 된다 이렇게 말씀을 주셨습니다. 16장 15절의 말씀 보도록 하겠습니다.
उत्पत्ति अध्याय 16 को पद 15 मा हेरौं।
이렇게 첫 사람 엘리에셀이 이제 후보자가 낙방을 했습니다.
पहिलो उम्मेद्वार एलिएजर उत्तराधिकारी बन्न सकेनन्। दोस्रो उम्मेद्वारको रूपमा अब्राहामको पहिलो सन्तान जन्मियो।
두 번째 이제 후보자로서 아브라함의 가정에 첫 아이가 이제 태어났습니다.
उत्पत्ति अध्याय 16 को पद 15 मा हेरौं।
16장 15절.
अनि हागारले अब्रामको एकजना छोरो जन्माई।
하갈이 아브라함의 아들을 낳으매 아브라함이 하갈에 낳은 그 아들을 이름하여 이스마엘이라 하였더라 했습니다.
हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्रामले इस्माएल राखे।
자, 이스마엘은 그 엄마가 하갈이라는 사라의 몸종이었습니다.
इस्माएलकी आमा हागार चाहिँ साराकी कमारी थिइन्। साराले सन्तान जन्माउन सकिनन्, त्यसकारण
사라가 자신의 이제 자녀를 못 낳으니까 종이었던 하갈을 몸에서 이스마엘이라는 아들을 이제 낳게 되었습니다.
अब्राहामले कमारी हागारबाट एउटा छोरा जन्माए र त्यसको नाउँ इस्माएल राखे। अब्राहाम छोरा पाएर एकदमै खुसी थिए।
아브라함은 굉장히 기뻤습니다.
अब्राहामको आफ्नै छोरा जन्मिएकोले तिनले त्यो छोरालाई आफ्ना सबै सम्पत्ति दिन्छु भनेर सोचे।
자신의 재력을 통해서 아이가 태어났으니까 이제 이 아이에게 모든 것을 이제 상속하면 되겠다라는 생각을 했더랬는데 하나님 판정은 또 어떻게 했는지 또 한번 봐야 되겠습니다.
तर यस विषयमा परमेश्वरले के भन्नुभयो भन्ने कुरा हेरौँ। उत्पत्ति अध्याय 17 को पद 15 देखि 18 सम्म हेरौँ।
창세기 27장 15절. 하나님이 또 아브라함에게 이르시되 네 아내 사래는 이름을 사래라 하지 말고 그 이름을 사라라 하라.
फेरि परमेश्वरले अब्राहामलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ।
내가 그에게 복을 주어 그로 네게 아들을 낳아주게 하며 내가 그에게 복을 주어 그로 열국의 어미가 되게 하리라.
म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ।
민족의 열왕이 그에게서 나리라. 아브라함이 엎드려 웃으며 심중에 이르되 100세 된 사람이 어찌 자식을 낳으리요?
जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहाम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला?
사라는 90세니 어찌 생산하리요 하고 아브라함이 이에 하나님께 구하되 이스마엘이나 하나님 앞에 살기를 원합니다 하고 이렇게 하나님께 간청을 올렸습니다.
90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहामले परमेश्वरलाई भने, इस्माएल नै तपाईको आशिषमा बाँचिरहे त हुन्छ। अब्राहामको मृत्युपछि इस्माएलले कुनै कष्टबिना स्वस्थ जीवन जिउँदै सम्पूर्ण सम्पत्ति प्राप्त गरेको तिनी चाहन्थे।
이스마엘이나 별탈 없이 건강하게 지내다가 나중에 내가 또 죽게 되면 또 그 모든 이스마엘에게 넘겨주면 되지 않겠습니까?
तर पवित्र आत्मा परमेश्वरले के भन्नुभयो?
라고 하니까 19절에 성령이신 하나님께서 뭐라고 답을 주셨는지 한번 봅시다.
तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ। यसरी इस्माएल पनि तिनको उत्तराधिकारी भएनन्।
하나님이 가라사대 이 사람도 안 된다 했습니다.
यो पटक पनि परमेश्वरले हुँदैन भन्नुभयो। यो कुरा अनौठो छ नि, होइन र?
하나님께서 여기서도 안 된다 했습니다.
अब्राहामको आफ्नै छोरा जन्म्यो भने परमेश्वरले त्यसलाई नै उत्तराधिकारी बनाउनुहुनेछ भनेर तिनले सोचेका थिए।
아니, 이상하지 않습니까? 아브라함의 몸에서 태어나기만 한다면 하나님께서 후사로 정해주실 줄 알았는데 내 몸에서 날 자라야 된다고 했는데 아브라함의 몸에서 태어났지만 이도 역시 안 된다 했습니다.
किनभने परमेश्वरले अब्राहामको आफ्नै छोरालाई उत्तराधिकारी बनाउनेछु भन्नुभएको थियो। यद्यपि तिनको आफ्नै छोरा जन्मिए पनि परमेश्वरले त्यसलाई हुँदैन भन्नुभयो।
이게 참 중요한 대목입니다. 왜 안 됐을까?
यो कुरा एकदमै महत्त्वपूर्ण छ।
아브라함의 몸에서 태어나면 된다고 하셨던 하나님께서 아브라함의 몸에서 태어난 이스마엘을 후사로 삼을 수 없다라고 하신 데는 뭔가 이유가 있지 않겠습니까?
परमेश्वरले किन हुँदैन भन्नुभएको होला? परमेश्वरले अब्राहामको आफ्नै छोरा मात्र तिनको उत्तराधिकारी हुनेछ भन्नुभएको थियो। तर यहाँ परमेश्वरले अब्राहामकै छोरा इश्माएल पनि तिनको उत्तराधिकारी हुने छैन भन्नुभयो।
그 근거라는 것을 우리가 발견을 하게 될 때 왜 이 시대에 우리가 어머니 하나님을 믿지 않으면 안 되는가 하는 이 상당한 답을 얻을 수가 있습니다.
त्यसको कुनै निश्चित कारण हुनुपर्छ। यदि हामीले त्यसको कारण पत्ता लगायौं भने यो युगमा किन माता परमेश्वरलाई विश्वास गर्नुपर्छ भन्ने महत्त्वपूर्ण प्रश्नको उत्तर थाहा पाउन सक्छौं।
그러나 그 이스마엘은 아버지는 아브라함이었지만 어머니는 누구였습니까?
इस्माइलका बुबा अब्राहाम थिए, तर आमा चाहिँ को थिइन्?
하갈이라는 종이었습니다.
कमारी हागार थिइन्। इस्माइलकी आमा स्वतन्त्र स्त्री नभएर कमारी थिइन्।
자유자가 아니고 종의 신분을 갖고 있었던 이와 같은 입장에 있었기 때문에 하나님께서 그도 역시 거절을 이도 역시 아니라 하시면서 누구에게 아들을 낳아주겠다고요?
त्यसैले परमेश्वरले इस्माइललाई अस्वीकार गर्नुभयो। परमेश्वरले इस्माइललाई अस्वीकार गर्नुभएपछि कस्तो प्रतिज्ञा दिनुभयो? साराले तिनको निम्ति एउटा छोरा जन्माउनेछे भन्ने प्रतिज्ञा दिनुभयो।
사라에게 아들이 있게 할 것이다 말이죠. 근데 아브라함이 여기서 이제 심중에 웃었다 하는 것은 하나님 말씀을 부인하거나 비웃는 것이 아니고, 아이고 하나님, 저도 이제 나이가 이제 100살이 다 돼가고 사라도 이제 나이가 90인데 괜히 우리 가정 때문에 하나님께서 너무 마음을 많이 써주시는 것 아닙니까?
यो कुरा सुनेर अब्राहाम हाँसे, तर तिनले परमेश्वरको वचनलाई इन्कार गरे अथवा उहाँको गिला गरे भन्ने अर्थ चाहिँ होइन। हे परमेश्वर, म लगभग 100 वर्ष पुगिसकेँ र सारा पनि 90 वर्ष पुगिसकी। तपाई मेरो परिवारको लागि साँच्चै यति चिन्तित हुनुहुन्छ? हे परमेश्वर, के तपाईले केवल मेरो लागि त्यसो गर्नुहुन्छ?
하나님, 이 괜히 왜 그러십니까? 저도 이제 나이가 이만큼 되었고 아내 사라도 나이가 이만큼 되었으니까 그냥 이스마엘이면 하나님 앞에 별일 없이 잘 지내다가 이 가정을 이어받는 그런 입장이 되면 되지 않겠습니까?
म बुढो भइसकेँ, सारा पनि बुढी भइसकी। इस्माइल कुनै कष्टबिना तपाईको आशिषमा जिउँदै मेरो सम्पत्तिको उत्तराधिकारी भए त हुन्छ। परमेश्वरले अब्राहामलाई प्रशस्त प्रेम र आशिष दिनुभएको थियो।
라고 이 아브라함은 하나님의 자신에 대한 어떤 그 축복과 또 넘치는 이와 같은 사랑에 대해서 그 노고가 너무 크시기에 염려를 끼치지 않도록 해드리겠다는 뜻에서 이런 말씀을 하셨던 것이지, 심중에 웃으며 하니까 이건 비웃어서 웃는 것이 아닙니다.
अनि परमेश्वर तिनीप्रति एकदमै चिन्तित हुनुभएकोले उहाँलाई अझ बढी चिन्ता नदिनको लागि तिनले त्यसो भनेका थिए। तिनी हाँसे भन्नाले परमेश्वरको गिला गरे भन्ने अर्थ होइन। परमेश्वरले अब्राहामको प्रस्तावअनुसार नगर्नुको कारण चाहिँ अब्राहामको परिवारमा तिनको उत्तराधिकारी को हुन्छ भन्ने कुरा चाहिँ कस्ता मानिसहरू स्वर्ग जानेछन् र परमेश्वरको साँचो सन्तान बन्नेछन् भनी निर्धारण गर्ने एकदमै महत्त्वपूर्ण कारक भएकोले हो।
하나님이 아브라함의 가정의 역사에 누가 후사로 결정되느냐는 장차 어떤 사람들이 하나님의 진짜 참된 자녀인가를 결정지어주는 아주 중요한 요소가 되기 때문에 하나님께서 여기서 그냥 이렇게 진행시킬 수가 없었습니다.
त्यसकारण परमेश्वरले इस्माइल पनि उत्तराधिकारी हुने छैन भन्नुभएको हो।
그래서 이 사람도 아니라고 했습니다.
इस्माइल अब्राहामकै छोरा भए पनि तिनी योग्यका थिएनन्।
비록 네 몸에서는 났지만 이 사람도 아니라.
त्यसो भए अब्राहामको उत्तराधिकारी बन्नको निम्ति कसको छोरा भएर जन्मनुपर्छ?
누구를 통해서 나야만 하나님께서 합격시키겠다는 것입니까?
उत्तराधिकारी बन्नको निम्ति साराको कोखबाट जन्मेको हुनुपर्छ।
사라의 몸에서 태어나야 된다. 처음에 조건은 아브라함의 몸에서 태어나야 된다고 했는데 아브라함의 몸에서 이스마엘이 태어나지만 안 된다.
सुरुमा चाहिँ अब्राहामबाट नै उत्तराधिकारीको जन्म हुनुपर्छ भन्ने शर्त थियो। यद्यपि इस्माइल अब्राहामबाटै जन्मेका भए पनि परमेश्वरले त्यो हुँदैन भन्नुभयो।
안 되는 이유가 뭐냐? 사라의 몸에서 태어난 자라야 된다.
त्यसको कारण चाहिँ साराबाट उत्तराधिकारीको जन्म हुनुपर्ने भएकोले हो।
아브라함의 몸과 사라의 몸에서 태어난 자녀가 되어야 된다는 것입니다.
त्यसैले अब्राहाम र साराबाट जन्मेको छोरा मात्र उत्तराधिकारी बन्नेछ।
후사가 된다는 뜻이 되겠습니다. 창세기를 살펴볼 때 중요한 부분을 너무 많이 다루고 있습니다.
उत्पत्तिको पुस्तकमा थुप्रै महत्त्वपूर्ण सत्यताहरू समावेश छन्। यो केवल पारिवारिक इतिहास मात्र होइन।
그냥 이렇게 우리들의 가정 역사가 절대 아니거든요.
पद 16मा पुनः एकपटक हेरौँ।
16절에 다시 한번 보도록 하겠습니다. 내가 그에게 복을 주어 그로 네게 아들을 낳아주게 하며 내가 그에게 복을 주어 그로 열국의 어미가 되게 하리라.
म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्।
열국의 왕이 그에게서 나리라. 아브라함이 엎드려 웃으며 심중에 이르되 100세 된 사람이 어찌 자식을 낳을까?
तब अब्राहाम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला?
사라는 90세니 어찌 생산하리요 하고 아브라함이 이에 하나님께 고하되 이스마엘이나 하나님 앞에 살기를 원하나이다.
90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहामले परमेश्वरलाई भने, इस्माएल नै तपाईको आशिषमा बाँचिरहे त हुन्छ।
하나님이 가라사대 아니라 네 아내 사라가 정녕 네게 아들을 낳으리니 너는 그 이름을 이삭이라.
तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछे र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्।
내가 그와 네 언약을 세우리니 그의 후손에게 영원한 언약이 되리라 했습니다.
म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु।
결국 이제 사라의 몸에 태어나는 이삭을 통해서 하나님께서 이삭을 후사로 낙점을 주신 것입니다.
अन्ततः साराबाट जन्मिएका इसहाकलाई परमेश्वरले उत्तराधिकारी घोषणा गर्नुभयो।
그럼 결국 이삭에게 낙점되는 그 장면을 21절에 가서 한번 계속 보도록 합시다.
पद 21मा गएर परमेश्वरले इसहाकलाई उत्तराधिकारी बनाउनु भएको दृश्य हेरौँ।
내 언약을 내가 내면 내게 하되 사라가 내게 낳을 이삭과 세우리라.
तर मेरो करार त म इसहाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तबाट जन्माउनेछे।
하나님이 아브라함과 말씀을 마치시고 그를 떠나 올라가셨더라 했습니다.
तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहाम कहाँबाट जानुभयो।
자, 이렇게
यसरी एलिएजर र इस्माएल दुवैजना अस्वीकृत भए।
이스마엘도 아니 된다. 또 엘리에셀도 아니 된다. 결국 이삭으로서 하나님께서 후사로 낙점을 주시고 사라가 내게 낳을 아들, 사라를 통하지 않는 것은 결단코 내 몸에서 났다 할지라도 아니 된다 했습니다.
अन्ततः परमेश्वरले इसहाकलाई उत्तराधिकारी बनाउनुभयो। अब्राहामबाट जन्मिएको छोरा भए तापनि यदि साराबाट जन्मिएको होइन भने कदापि उत्तराधिकारी बन्न सकिँदैन भनेर परमेश्वरले भन्नुभयो।
그럼 그 당시 이스라엘 나라의 제도는 어떤 제도가 있었느냐 하면 장자 상속 제도가 있었습니다.
प्राचीन इस्राएलमा जेठो छोरालाई जन्मसिद्ध अधिकार दिइन्थ्यो।
아버지의 그 가업은 장자에게 다 이렇게 돌아가는 이 옛날에 우리나라도 장자 우선시하지 않았습니까?
परिवारको पुरै सम्पत्ति जेठो छोराको लागि बाँकी छोडिन्थ्यो। विगतमा कोरियामा पनि उस्तै प्रचलन थियो। यसरी इसरायलमा जेठोले उत्तराधिकार पाउने पैतृक वंशजको चलन थियो र मानिसहरूले त्यो चलन राम्ररी पछ्याउँथे।
이와 같이 이스라엘 나라도 장자 상속 제도가 있었는데 그 당시 철저했던 그 시대였음에도 불구하고 하나님께서는 아브라함의 몸에서 태어난 장자라고 본다면 누굽니까?
त्यो चलनअनुसार अब्राहमको जेठो छोरा को थिए? इस्माएल तिनको जेठो छोरा थिए, तर परमेश्वरले इस्माएललाई स्वीकार्नु भएन।
이스마엘이 장자인데 이스마엘이 아니라고 했어요. 왜 하나님께서 그럼 법을 어그러뜨리시는 그런 일에 하나님이 앞장을 서셨느냐?
त्यसो भए किन परमेश्वर यो चलन तोड्न अग्रसर हुनुभएको होला?
하나님의 뜻은 아브라함의 몸에서 태어나는 자녀도 자녀가 되겠지만 누구를 통해서?
उत्तराधिकारी जन्माउनको निम्ति अब्राहम मात्र होइन कि अरूको पनि आवश्यक छ भन्ने कुरा परमेश्वरले बुझाउन चाहनुहुन्थ्यो। साराबाट जन्मिएको छोरालाई परमेश्वरले पूर्ण सन्तानको रूपमा स्वीकार्नुभयो।
사라를 통해서 태어난 그 자녀가 그 자녀가 온전한 자녀로서 하나님께서는 인정을 해주었던 것입니다. 그럼 결국 아브라함 가정에 일어났던 후손이 정해지는 이와 같은 일, 우리 로마서 8장 다시 한번 돌아가 볼까요?
अब्राहामको परिवारमा उत्तराधिकारी निर्धारण गर्नुको अर्थ रोमी अध्याय 8मा हेरौँ।
로마서 8장 다시 한번 14절에 보면 무릇 하나님의 영으로 인도함을 받는 자들은 곧 하나님의 아들이라.
रोमी अध्याय 8को पद 14मा हेरौँ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि दरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
너희는 다시 무서워하는 종의 영을 받지 아니하고 양자의 영을 받았으므로 아바 아버지라 부르짖나니라.
यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौं, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौं भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
성령이 친히 우리 영으로 더불어 우리가 누구인 것을 증거하고 하나님의 자녀인 것을 증거하시나니, 자녀이면 뭐가 되어야 된다고 했습니까?
र सन्तान हौं भने त हामी के पनि हौं?
후사가 되어야 됩니다. 누구의 후사요?
उत्तराधिकारी पनि हौं। हामीलाई कसका उत्तराधिकारी भनिएको छ?
하나님의 후사가 되어야 된다.
परमेश्वरका उत्तराधिकारी।
그럼 과연 아브라함의 가정의 역사를 통해서 아브라함이 하나님을 표상한 인물이니까 아브라함의 가정의 역사의 후사는 결국 하나님의 후사라는 얘기가 되겠습니다.
अब्राहामको परिवारको इतिहास हेर्ने हो भने अब्राहामले परमेश्वरलाई सङ्केत गर्छन्। यसर्थ अब्राहामको उत्तराधिकारीले परमेश्वरको उत्तराधिकारीलाई सङ्केत गर्छ।
그 하나님 나라의 상속자로 하나님 나라의 자녀가 되려면 우리는 무엇보다도 중요한 아브라함의 가정의 역사는 어떤 일이 있더라도 우리가 잊어버리면 안 되겠습니다.
परमेश्वरका उत्तराधिकारी र सन्तान हुनको निम्ति अब्राहामको परिवारको यो महत्त्वपूर्ण इतिहासलाई हामीले कदापि बिर्सनु हुँदैन।
이 내용을 통해서 우리 바라보게 되니까 결국 누가 과연 하나님의 자녀라는 것이 인정이 될 수 있느냐.
यो विषयलाई हेर्दा अन्ततः कस्ता मानिसहरू परमेश्वरका सन्तानको रूपमा स्वीकारिन्छन् भन्ने कुरा हामी जान्न सक्छौँ।
엘리에셀, 아버지 어머니가 종입니다.
एलिएजर, तिनका बुबा आमा दुवैजना दास थिए।
구약 그 당시에는 이제 부모가 종이면 자녀도 역시 태어나게 되면 종의 신분을 같이 이제 승계를 받아서 종으로서 생활하도록 되어 있죠.
पुरानो करारको समयमा बुबा आमा दास हुन् भने तिनीहरूका छोराछोरीहरूले पनि दासको जीवन जिउनु पर्थ्यो।
아버지도 종이요 어머니도 종이었어요.
एलिएजरका बुबा आमा दुवैजना दास थिए। त्यसकारण परमेश्वरले एलिएजरलाई स्वीकार्नु भएन।
하나님께서 아니된다. 아브라함의 몸에서 태어나야 된다고 했는데 두 번째 후보자였던 이스마엘, 아버지는 자유자 아브라함이었죠.
परमेश्वरले अब्राहमको आफ्नै छोरा मात्र तिनको उत्तराधिकारी हुनेछ भन्नुभयो। दोस्रो उम्मेद्वार इस्माएल हुन्। तिनका बुबा अब्राहम स्वतन्त्र पुरुष थिए, तर तिनकी आमा हागारचाहिँ कमारी थिइन्।
어머니는 종이었던 하갈이었습니다. 이것도 하나님께서 아니 된다.
त्यसकारण परमेश्वरले फेरि हुँदैन भन्नुभयो।
그럼 결국은 이제 이삭의 후계자로 낙점된 최종적인 어떤 내용이 있었다고 한다면 그건 무엇이었습니까?
अन्ततः इसहाक अब्राहमको उत्तराधिकारी भए। इसहाक उत्तराधिकारी बन्न सक्नुको निर्णायक कारण नै के थियो? तिनकी आमा थिइन्।
어머니였습니다. 장자 상속 제도가 철저했던 그 시절에 장자라고 본다면 아브라함의 장자는 이스마엘이었습니다.
पैतृक वंशजको चलन सख्त भएको समयमा अब्राहमका जेठो छोरा इस्माएल थिए।
그럼 이스마엘에게 주어져야 될 이와 같은 상속권이 왜 이삭에게 넘어갔을까?
त्यसो भए इस्माएलले पाउनुपर्ने उत्तराधिकार किन इसहाकलाई हस्तान्तरण गरिएको होला?
하나님께서 여기에 중요한 의미를
परमेश्वरले यसमा केही महत्त्वपूर्ण कुरा समावेश गर्नुभएको हुनुपर्छ।
아버지 계통으로서 상속권이 결정되는 절대적인 어떤 내용이 있다고 한다면 당연히 이스마엘이 상속권을 받아야 되죠.
यदि पैतृक वंशजको आधारमा उत्तराधिकारी निर्णय गरिएको भए इस्माएलले उत्तराधिकार पाउनुपर्ने थियो।
이스마엘이 장자로서 조건도 갖췄죠.
जेठो छोरा इस्माएलमा राम्रा गुणहरू पनि थिए, अझ तिनी इसहाकभन्दा धेरै जेठो, स्वस्थ र बलियो थिए।
또 나이도 이삭보다 훨씬 많죠. 건장하죠. 충분히 이스마엘이 상속권을 받을 만했는데도 불구하고
उत्तराधिकार पाउनको निम्ति इस्माएल योग्य भए पनि परमेश्वरले इस्माएललाई अस्वीकार गर्नुभयो।
그 이스마엘 아니라고 했습니다. 그러나 하나님께서 최종적으로는 누구를요?
यद्यपि परमेश्वरले अन्त्यमा कसलाई चुन्नुभयो?
어머니 계통으로서 하나님께서 바라시는 바로 그 어머니 하나님께 이와 같은 그 진리를 오늘날 우리 이 시대 자녀들에게 알게 하시고 어머니를 통하지 아니하고는 절대 어떤 조건을 다 완벽하게 갖추었다 하더라도 어떻습니까?
हामीलाई माता परमेश्वरबारे सत्यता थाहा दिनको निम्ति परमेश्वरले ती उम्मेद्वारहरूमा जतिसुकै राम्रो गुण भए पनि आमाको माध्यमद्वारा मात्र अब्राहमको उत्तराधिकारी हुने गराउनुभयो।
또 하나님께서 아니 된다 했습니다. 이것은 아브라함의 한 가정에 일어났던 그 개인의 어떤 역사가 아니라 수많은 종파가 서로가 다 자기가 하나님의 창조한 자녀다 이렇게 주장하고 있는데 누가 과연 하나님의 자녀인가를 하나님께서 결정지어 주시는 중요한 그 내용을 담고 있습니다.
यो चाहिँ अब्राहमको परिवारमा घटेको व्यक्तिगत इतिहास मात्र होइन। संसारका असङ्ख्य सम्प्रदायहरूले हामी परमेश्वरका सन्तान हौं भन्दै दाबी गरे पनि परमेश्वरले कस्ता मानिसहरूलाई उहाँका सन्तानको रूपमा स्वीकार्नुहुन्छ भन्ने महत्त्वपूर्ण विषय यसमा समावेश छ।
이것은 이제 다시 말하면 엘리에셀이라는 사람은 아버지도 어머니도 다 종이었다라고 하는 것은 아버지 하나님도 어머니 하나님도 믿지 않는 사람의 부류가 되겠습니다.
अर्को शब्दमा भन्नुपर्दा बुबा आमा दुवैजना दास भएका एलिएजर जस्ता मानिसहरूले पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूलाई सङ्केत गर्छ।
이런 사람들이 오늘날 이 시대에 참 많습니다.
हिजो आज यो संसारमा पिता परमेश्वरलाई विश्वास नगर्ने र माता परमेश्वरलाई पनि विश्वास नगर्ने त्यस्ता मानिसहरू धेरै छन्।
하나님 아버지도 믿지 않고 어머니 하나님도 믿지 않습니다. 그런데 이스마엘은 하나님을 아버지로서 정도는 이해를 하고 있고 어머니 하나님에 대한 믿음을 갖지 못한 자들입니다.
अर्को इस्माएल जस्ता मानिसहरूले पिता परमेश्वरलाई विश्वास गर्ने तर माता परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूलाई सङ्केत गर्छ।
오늘날 이 세상에 수없이 많은 교회들이 하나님은 오직 한 분 아버지밖에는 없다라고 하는 사람들의 유형에 속한다고 볼 수 있습니다.
वर्तमान समयमा संसारका धेरै मण्डलीहरूले पिता परमेश्वर मात्र हुनुहुन्छ भन्दै जिद्दी गर्ने गर्छन्। तिनीहरू नै इस्माएल समूहमा पर्ने मानिसहरू हुन्।
그러면 거기에도 하나님께서는 이 사람도 내 후사가 아니다.
परमेश्वरले त्यस्ता मानिसहरू पनि उहाँको उत्तराधिकारी हुने छैन भन्नुभयो, अर्थात् तिनीहरू पनि परमेश्वरका सन्तानहरू होइनन्।
후사가 아니라는 것은 자녀가 아니라는 뜻입니다. 로마서 8장 그 말씀과 잘 연결해서 여러분들이 이해를 하셔야 됩니다.
हामीले यो वचनलाई रोमी अध्याय 8 को वचनसँग तुलना गर्न आवश्यक छ। अन्तिम उम्मेद्वार इसहाक चाहिँ नि त?
근데 결국 이삭은 어디였습니까? 마지막 그 후계자였던 이삭.
इसहाकका बुबा आमा दुवैजना स्वतन्त्र थिए।
아버지도 자유자요, 어머니도 자유자였습니다. 자유자라는 의미는 하나님을 뜻합니다.
स्वतन्त्र पुरुषले परमेश्वरलाई जनाउँछ। पिता परमेश्वर र माता परमेश्वरलाई ग्रहण गर्नेहरू र उहाँहरूलाई विश्वास गर्नेहरू कस्ता मानिसहरू हुन्?
아버지 하나님에 대한 믿음도 있고 어머니 하나님에 대한 믿음도 있고 아버지 하나님, 어머니 하나님 다 영접해서 또 믿음을 지키고 있는 이와 같은 사람이 바로 누구에 해당됩니까?
तिनीहरू नै इसहाक जस्ता मानिसहरू हुन्।
이삭에게 해당되겠습니다. 그럼 오늘날 이 세상에 수없이 많은 교회가 있지만 하나님은 아버지 한 분 외에는 아니 계신다라고 이렇게 표현을 하는데요.
संसारमा असङ्ख्य मण्डलीहरू भए पनि तिनीहरू पिता परमेश्वर बाहेक अरू कोही परमेश्वर हुनुहुन्न भन्ने गर्छन्। तर बाइबलमा त्यसरी भनिएको छैन।
성경은 그렇게 되어 있죠. 성경은 아버지 하나님도 계시고 어머니 하나님도 계십니다.
बाइबलमा पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ भनिएको छ।
하나님은 성경에 이렇게 한글로 본다면 하나님을 그냥 하나님이니까 단수이다 이렇게 생각을 합니다만 그 하나님이라고 명명되어 있는 그 단어들은 구약에는 2500회나 하나님들이라는 이와 같은 복수명사로 기록되어 있습니다.
मानिसहरूले बाइबल अध्ययन गर्दा परमेश्वर केवल एक वचनका परमेश्वर हुनुहुन्छ भनेर गलत सोचाइ लिने गर्छन्। यद्यपि पुरानो करारमा परमेश्वरलाई अभिव्यक्त गर्नको निम्ति करिब 2500 पटक बहुवचन शब्द प्रयोग गरिएको छ। त्यो नै एलोहिम भन्ने शब्द हो।
엘로힘이라는 그 단어가 말이죠.
बाइबलको मूल ग्रन्थमा परमेश्वरलाई एलोहिम भनिएको छ।
원어에 그렇게 되어 있습니다.
त्यसरी अभिलेख गर्नुको कारण चाहिँ पिता परमेश्वर र माता परमेश्वर हुनुभएकोले हो।
왜 그렇게 기록될 수밖에 없느냐 하면 하나님이 아버지 하나님과 어머니 하나님이 계시기 때문입니다. 그럼 결국 이 세상에 아버지 하나님과 어머니 하나님을 다 믿는 사람들은 누구와 같습니까?
त्यसो भए पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्नेहरू कस्ता मानिसहरू हुन्? तिनीहरू इसहाक जस्ता मानिसहरू हुन्।
이삭과 같은 자들이요. 그래서 갈라디아 4장 28절에 보면 이러므로 형제들아 너희는 이삭과 같이 약속의 자녀라 했습니다.
त्यसैले गलाती अध्याय 4 को पद 28 मा यसरी लेखिएको छ, अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं।
이삭과 같이 약속의 자녀요, 후사요, 자유자의 자녀요, 여인의 남은 자손이요, 뭐 여러 표현들이 참으로 많죠.
इसहाक जस्तै प्रतिज्ञाका सन्तान, उत्तराधिकारी, स्वतन्त्र स्त्रीका सन्तान, स्त्रीका बाँकी सन्तान भन्ने जस्ता थुप्रै अभिव्यक्तिहरू छन्। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं।
이삭과 같이 약속의 자녀. 그러나 그때에 육체를 따라 난 자가 성령을 따라 난 자를 핍박한 것 같이 이제도 그러하도다.
तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्माअनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ?
그러나 성경이 무엇을 명하더냐고?
कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासीपुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुनेछैन।
계집종과 그 아들을 내쫓아라. 계집종의 아들이 자유하는 여자의 아들로 더불어 유업을 얻지 못하리라 하였느니라.
यसकारण भाइ हो, हामी कमारीका होइनौं, तर स्वतन्त्र स्त्रीका सन्तान हौं। यहाँ उत्तराधिकारीले कसलाई जनाउँछ?
여기서 말하는 유업이라고 하는 것은 뭘 뜻합니까? 예, 하늘나라 하늘 후손의 유업을 말하는 거 아니겠습니까?
स्वर्गको उत्तराधिकारीलाई जनाउँछ नि, होइन र? पद 31 मा हेरौं।
31절에 연이어 봅시다. 그런즉 형제들아, 우리는 계집종의 자녀가 아니요 누구의 자녀라고요?
यसकारण भाइ हो, हामी कमारीका होइनौं, तर स्वतन्त्र स्त्रीका सन्तान हौं।
자유하는 여자의 자녀니라 하고 있습니다. 그럼 그 자녀가 자기를 낳아준 여자를 뭐라고 불러야 됩니까?
त्यसो भए आफूलाई जन्म दिने स्त्रीलाई ती सन्तानहरूले के भनेर बोलाउनुपर्छ? निश्चय नै आमा भन्नुपर्छ।
어머니죠. 당연히 어머니입니다. 우리가 이런 가르침이 이 새 언약 진리 안에 있다가 보면 많은 사람들이 어머니가 성경에 있느냐?
नयाँ करारको सत्यताभित्र यस्तो शिक्षा समावेश भए पनि धेरै मानिसहरू बाइबलमा माता हुनुहुन्छ र भन्ने गर्छन्।
있습니다. 우리 조금만 더 올라가서 26절에 가서 보도록 합시다.
पद 26 मा हेरौं।
오직 위에 있는 예루살렘은 자유자, 곧 누구라고요?
तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्।
우리 어머니라고 했습니다. 그럼 마태복음 6장 9절의 말씀 보면 하나님을 우리 아버지라고 표현했습니다.
मत्ती अध्याय 6 को पद 9 मा परमेश्वरलाई हाम्रा पिता भनेर अभिव्यक्त गरिएको छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ।
위에 있는 하늘에 계신 우리 아버지요.
गलाती अध्याय 4 को पद 26 मा माथिले स्वर्गलाई जनाउँछ।
여기서 위에 있다는 것은 어디에 계신다는 뜻입니까?
तसर्थ हे हाम्री माता जो स्वर्गमा हुनुहुन्छ भन्न सकिन्छ।
하늘에 계신 우리
मत्ती अध्याय 6 को पद 9 मा हेर्ने हो भने येशूज्यूले तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर भन्नुभयो।
마태복음 6장 9절에서 예수님께서 너희는 하나님께 기도할 때 이렇게 기도하라.
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्।
하늘에 계신 우리 아버지, 이름이 거룩히 여김을 받으시오며 나라의 임하옵시며 하늘에서 이룬 것 같이 땅에서도 이루어지리라. 예수님 가르치신 주기도문 내용 가운데 그 내용 가운데 그 하늘에 계신 우리 아버지의 했는데 갈라디아 4장에는 위에 있는 우리 똑같은 말씀입니다.
येशूज्यूले सिकाउनु भएको प्रभुको प्रार्थना यी वचनहरूबाट सुरु हुन्छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। गलाती अध्याय 4 मा जो हाम्री आमा हुन् भनिएको छ, जुन चाहिँ हे हाम्री माता जो स्वर्गमा हुनुहुन्छ भन्नु सरह हो।
하늘에 계신 어머니. 결국 성경 말씀 속에는 아버지 하나님도 계시고 어머니 하나님도 계십니다.
बाइबलमा पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ। परमेश्वरले स्पष्टसित यो कुरा उल्लेख गर्नुभएको छ।
강하게
यो कुरा विश्वास नगर्नेहरूको लागि अझ एउटा पद हेरौं।
혹 못 믿는 분들을 위해서 한 절만 더 보도록 합시다.
उत्पत्ति अध्याय 1 को पद 26 मा हेरौं।
창세기 1장 26절의 말씀 봅시다.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고 라고 했습니다. 사람을 만들고 하는 것은 사람을 창조하고 라는 뜻 아닙니까?
मानिस बनाउनु भन्नाले मानिस सृष्टि गर्नु भन्ने अर्थ हो। परमेश्वरले मानिस सृष्टि गर्नुहुँदा मानिसलाई बनाउँछु नभन्नु भएर मानिसलाई बनाऊ भन्नुभयो।
사람을 창조하는데 나 혼자 창조하겠다가 아니고 우리가 창조하자라고 했습니다.
यो पक्ष एकदमै महत्त्वपूर्ण छ।
굉장히 참 중요한 대목입니다.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
우리가 만들고 그로 바다의 고기와 공중의 새와 육축과 온 땅과 강력한 모든 것을 다스리게 하자 하시고 하나님이 자기의 형상, 누구의 형상대로요?
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
하나님 형상대로 했습니다. 하나님 자신의 형상대로, 하나님 자신의 형상대로 사람을 창조하시되
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
남자를 창조하셨고 여자를 창조했습니다.
परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाऊँ भन्नुभयो अनि परमेश्वरकै स्वरूपमा नर सृष्टि गर्नुभयो र परमेश्वरकै स्वरूपमा नारी पनि सृष्टि गर्नुभयो।
우리가 우리의 형상대로 사람을 창조하라 하시면서 하나님께서 하나님의 형상대로 남자를 지었고 하나님의 형상대로 여자를 지었습니다.
एउटा प्रतिलिपि गरिएको तस्विरलाई सोचिहेरौँ।
복사기의 그림을 한번 그려보십시오. 그 복사기에 나온 그림을 딱 봤을 때 거기에 남자가 있고 여자가 있다면 원판 그림에 대해서 여러분들이 알 수 있습니까?
प्रतिलिपि गरिएको तस्विरमा एकजना पुरुष र एकजना स्त्री छ भने वास्तविक तस्विर कस्तो छ भन्ने कुरा थाहा पाउन सकिन्छ कि सकिँदैन?
없습니까?
ए, वास्तविक तस्विरमा पनि एकजना पुरुष र एकजना स्त्री हुनुपर्छ।
원판에도 남자 그림이 있고 여자 그림이 있구나. 딱 봐도 알 수 있습니까?
यहाँहरूले वास्तविक तस्विर नहेरिकनै थाहा पाउन सक्नुहुन्छ?
없습니까? 충분히 알 수 있습니다.
निश्चय नै सक्नुहुन्छ।
하나님이 자기 형상대로 창조하신 남자가 창조되었습니다.
परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुहुँदा नर सृष्टि भएका थिए।
하나님 형상 그대로 지었습니다. 그 다음 하나님께서 자신의 형상대로 여자를 그대로 여자를 창조되었습니다.
परमेश्वरले मानिस सृष्टि गर्नुहुँदा नारी पनि सृष्टि गर्नुभयो। परमेश्वरले नारीलाई पनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
그렇다면 원판 하나님은 어떤 형상과 어떤 형상을 지니시고 계시다는 것을 우리가 알 수 있습니까?
योद्वारा परमेश्वरको वास्तविक स्वरूप राम्ररी थाहा पाउन सकिन्छ।
없습니까? 그렇다면 자신의 형상을 지니신 하나님을 아버지라고 우리가 한다면 여성의 형상을 지니신 하나님을 당연히 뭐라고 해야 됩니까?
यदि हामी नर स्वरूपका परमेश्वरलाई पिता भनेर पुकार्छौँ भने नारी स्वरूपकी परमेश्वरलाई के भनेर पुकार्नुपर्छ? माता।
그렇습니다.
यस्तो विश्वास लिएका मानिसहरू नै इसहाक जस्तै प्रतिज्ञाका सन्तानहरू हुन्।
이런 믿음을 가진 사람들이 바로 이삭과 같은 약속의 자녀들입니다. 이런 사람들이 성령이 증거하는 누굽니까?
यिनीहरू पवित्र आत्माले गवाही दिनुभएका मानिसहरू हुन्। ती मानिसहरूको हुन्।
하나님의 진정한 자녀들입니다. 왜냐하면 이런 자녀들이 하늘나라를 물려받을 수 있는 후손입니다.
तिनीहरू नै परमेश्वरका सन्तानहरू हुन्। तिनीहरू स्वर्ग राज्यको उत्तराधिकार प्राप्त गर्ने सन्तानहरू हुन्। त्यसैले नै हामी खुसी छौँ।
그래서 우리가 행복합니다.
सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्न जाँदा हामीमा साहस र आत्मविश्वास हुन्छ।
사마리아와 땅끝까지 복음을 전도하러 가더라도 용기가 생기고 자신이 있습니다. 왜냐하면 내가 너를 도우리라, 참으로 너를 도우리라 하신 하나님이 바로 우리의 아버지시고 우리의 어머니시기 때문에
त्यसको कारण चाहिँ म तँलाई बलियो पार्नेछु र म साँच्चै सहायता गर्नेछु भन्नुहुने परमेश्वर हाम्रा पिता माता हुनुभएकाले हो। हामीहरू पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने इसहाक जस्तै सन्तानहरू हौँ।
아버지 하나님도 믿고 어머니 하나님도 믿는 이삭과 같은
हामी अनन्त स्वर्ग राज्यका सन्तानहरू र परमेश्वरका सन्तानहरू हौँ।
바로 영원한 천국 자녀들이 하나님의 자녀입니다.
हामीले आफ्नो मुक्ति र परमेश्वरको राज्यप्रति अलिकति पनि शङ्का गर्न आवश्यक छैन।
하나님 나라에 대한 구원은 여러분들 조금도 의심할 필요가 없습니다.
विश्वासलाई जोगाउँदै अन्त्यसम्म स्थिर रहने यहाँहरू र म हुन सकौँ भनी आशा गर्दछु।
끝까지 믿고 믿음을 지키게 하시기 바라겠습니다. 예, 감사합니다.
धन्यवाद, धेरै आशिष पाउनुहोस्।
잘 받으세요.